मलेसिया जान चाहनेहरूको लागि र मलेसियामा रहनुहुनेहरूको लागि चाहिँ एउटा गुड न्युज आएको छ। यही सेप्टेम्बरदेखि बेसिक बढाउँदैछ, स्यालेरी 1800 बेसिक बनाउँदैछ। बेसिक बढाएसँगै अर्को पनि एउटा नियम लागू हुँदैछ। 7-8 साल पहिला थियो लेभी काट्ने भन्ने, हैन, गभर्मेन्टलाई लेभी काट्नु पर्थ्यो। त्यो नियम फेरि पनि लागू हुँदैछ। बेसिक बढ्दैछ तर लेभी काट्ने, मतलब उस्तै उस्तै हो, बढाएर काट्नु भनेको उस्ता उस्तै हो कुरा। 300 बढ्यो भने 200 काटिदिन्छ, 100 मात्रै बढ्ने हो। त्यो भएको कारणले धेरै त्यति गुड न्युज नै धेरै राम्रो कुरा चाहिँ होइन है। लेभी फेरि काट्न सुरु हुनेवाला छ र अब भिजा पनि खुलिसक्यो यही सेप्टेम्बरदेखि। अब चाहिँ डिमान्डहरू जान्छ मेनपावरहरूमा, त्यसपछि मान्छेहरू लिन्छ, 1-2 महिनापछि चाहिँ मान्छेहरू जान्छ, फेरि सुरु हुन्छ। मलेसियामा चाहिँ 5 वर्ष 5 वर्षमा चाहिँ सरकार फेरिरहन्छन्। त्यो भएको कारणले चाहिँ पहिला जुन 900 1000 बेसिक हुँदाखेरि चाहिँ लेभी काट्थ्यो, 100 कति 130 हैन, त्यस्तै समथिङ काट्थ्यो। र फेरि यो अर्को सरकार आएदेखि 1500 बेसिक बनायो, तर लेभी काटेको थिएन। अब फेरि सरकार चेन्ज हुनेवाला छ, त्यो भएको कारणले फेरि लेभी काट्न सुरु हुनेवाला छ। बेसिक बढाएर लेभी काट्ने सुरु हुन्छ। सधैँ एउटै नियम चाहिँ हुँदैन, त्यहाँ चाहिँ नियम चेन्ज भइरहेको छ, सरकार पनि चेन्ज भइरहेको छ। त्यो भएको कारणले अब आफ्नो आफ्नो नियमहरू लगाउँछन् सरकारहरूले है। अहिलेको सन्दर्भमा हेर्ने हो भने मलेसियामा चाहिँ प्राय कम्पनीहरूमा ओभर टाइम चाहिँ चलेको छैन। म्याक्सिमम् कम्पनीहरूमा ओभर टाइम छैन र थोरै कम्पनीहरूमा ओभर टाइम चलेको छ, धेरै कम्पनीहरूमा छैन। ओभर टाइम चल्ने ठाउँमा चाहिँ उनीहरूले या त एक्स्ट्रा मान्छेहरू हालेर काम गराइरहेको छ, या त सिफ्ट लगभग 2वटा 3वटा सिफ्ट बनाएर काम गराइरहेको छ त्यही बेसिकमा नै। बेसिक बढ्नु भनेको राम्रो कुरा हो। अब बेसिक बढ्यो भने अब कहिलेकाहीँ ओभर टाइम पाइयो भने त्यही अनुसारले धेरै आउँछ। त्यो भएको कारणले बढ्दा चाहिँ राम्रो हो। लेभी काटे नि बेसिक बढ्यो भने राम्रै हो। साथीहरू, यो थियो मलेसियामा जुन बेसिक बढ्दैछ र केही जानकारी मलेसियाको दिएँ। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मलेसिया जाने साथीलाई चाहिँ यो भिडियो पुर्याइदिनु होला, मलेसिया जान चाहने साथीलाई।